दर्शकबिन सचेत रहनुहोला। हो, तपाईँ हामीलाई थाहा थियो नि ओटिपीबाट मानिसहरूले स्क्याम गरिरहेका थिए। अब मानिसहरू आजभोलि त कसरी हुन्छ स्क्याम गर्ने त्यही दाउमा छन्। हो, तर यिनीहरूले अहिले यस्तो नयाँ स्क्याम, नयाँ तरिकाको स्क्याम लिएर आएका रहेछन्। तपाईँहरू सचेत रहनुहोला। तपाईँको नम्बरमा पनि कल आउन सक्छ, तपाईँको नम्बरमा पनि यस्तो खालको म्यासेज आउन सक्छ, जसले गर्दाखेरि तपाईँको बिना ओटिपी नै सुहा बनाइदिन सक्छ। हो दर्शकबिन, अहिले पछिल्लो समयमा विशेष गरेर भारतमा यस्तो खालको घटनाहरू घटिरहेको रहेछन्। तपाईँलाई कल आउँछ, म्यासेज पनि आउँछ, अनि उसले भन्छ कल गरेर, भाइ मिस्टेकले तपाईँको एकाउन्टमा मेरो पैसा गएको छ 5,000 अथवा 10,000 कति हुन्छ, उसलाई जति भन्न मन लाग्छ त्यति उसले म्यासेज पठाउँदो रहेछ। पठाइसकेपछि त्यहाँनिर लिङ्क पनि राखिएको हुँदो रहेछ, अनि कल गरेर भन्दो रहेछ, भाइ मेरो पैसा चाहिँ मिस्टेकले मैले अन्तै यहाँनिर ट्रान्सफर गर्दै थिएँ, तपाईँकोमा आएछ, प्लिज मलाई त्यो पैसा रिटर्न गरिदिनु। रिटर्न गर्नको लागि त्यहाँनिर एउटा लिङ्क राखिएको छ, त्यसमा दबाउने बित्तिकै त्यहाँनिर अप्सनहरू छ भनेर यति सजिलो गरी मानिसलाई झुक्याउँदो रहेछ। अनि जब कि तपाईँले त्यो लिङ्कलाई ओपन गर्नुहुन्छ, लिङ्कलाई ओपन गरिसकेपछि तपाईँको डाइरेक्ट ब्याङ्कको सेक्युरिटी नम्बर खोज्छ। जब तपाईँ त्यो सेक्युरिटी नम्बर त्यहाँ दबाउनुहुन्छ, त्यसपछि तपाईँका भएको जति छ रकम ट्रान्सफर भएर उनीहरूको एकाउन्टमा जम्मा हुँदो रहेछ। यतिसम्म यति सजिलो तरिकाले मानिसलाई स्क्याम गरिरहेको छ। हो दर्शकबिन, सबै कुरा बिस्तारै आउनेछन् हैन, कसरी चाहिँ त्यो गरिरहेका छन् भन्ने कुराहरू अहिले विशेष गरेर भारतमा चाहिँ यो धेरै नै बढिसकेको रहेछ यो स्क्याम। अब हाम्रो नेपालमा पनि बढ्दैन, हाम्रो नेपालमा हुँदैन भन्नै सकिँदैन। त्यसैले गर्दाखेरि मैले चाहिँ विशेष गरेर हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो जनचेतनाको लागि थोरै भए पनि मैले जे कुरा देखेँ, जुन कुरा सुने, त्यो कुरा मैले तपाईँहरूमाझ राखेको हुँ सचेतनाको लागि। हो, हामी कति महान छौँ, कसैले भनिहाल्यो भने पनि हो त नि, मोबाइलमा सर्टै हेरो पैसा आएको छ, ब्यालेन्स आएको छ हैन, आफ्नो मोबाइलमा ब्यालेन्स आएको छ, ल अब मेरो पैसा आयो मलाई प्लिज फिर्ता गरिदिनु न भनिसकेपछि हामी अर्काको पैसा किन खान्छौँ त, दिन्छौँ नि त। अब मोबाइलको यो पैसा चाहिँ कसरी ट्रान्सफर गर्ने त नि तपाईँलाई हैन, कसरी ट्रान्सफर गर्ने त? त्यहीँनिर लिङ्क राखिएको छ, त्यो लिङ्कमा दबाएर लिङ्कबाट तपाईँले चेक गर्नुहोस्, त्यहाँ चेक गरिसकेपछि त्यहाँबाट पठाउन सक्नुहुन्छ भनेर यसरी भन्दो रहेछन्। यति भइसकेपछि हामी न हौँ, हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा हुनेले त थाहा पाइहाल्नुहुन्छ, यो स्क्याममा म चाहिँ अहिले स्क्यामको चाहिँ हातमा परेँ भनेर थाहा हुन्छ, तर थाहा नहुने त हजारौँ हुनुहुन्छ नि त। थाहा नभएको मान्छेले त सिधै त्यो खोल्नुहुन्छ, खोलिसकेपछि त जे जे भन्छ त्यो गर्दै जानुहुन्छ, त्यसपछि आफ्नो भएको खातामा जति छ जे छ उनीहरूको हातमा जान्छ। सो तपाईँहरू सचेत रहनुहोला, एकदमै अहिले मानिसहरूको विश्वास नगर्नुहोला। तपाईँलाई कोही कसैले त्यसरी कल गरिरहेको छ, त्यस्ता खालका म्यासेजहरू पठाइरहेको छ र पटक पटक तपाईँलाई कल गरेर तपाईँलाई तनाव दिन्छ भने तपाईँले नजिकैको प्रहरी कार्यालयमा उजुरी दिनुहोस्, ताकि त्यस्ता खालका स्क्यामरहरूलाई करापछाप बनाएर तिनीहरूलाई हामीले कारवाही गर्न सकौँ। दर्शकबिन, यो छोटो जानकारी तपाईँहरू बाँकी कुराहरू बिस्तारै आउनेछन्, अपडेटहरू आउनेछन्, कसरी त्यो स्क्याम गरिरहेका छन्, कहाँ स्क्याम गरिरहेका छन् भन्ने कुराहरू पक्कै पनि त्यो विस्तृत रूपमा आउने नै छ। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।